ल हेर्नुहोस् साथीहरू, तपाईहरुले यो कहाँ भयो होला भन्नुभयो होला। यो तपाई हामी सबैलाई थाहा भएकै ठाउँ हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ नेतालाई चिल्लो गाडी र युवालाई खाडी पठाइन्छ। जुन युवा खाडी गएको छ, खाडी गएको युवाको रेमिटान्सबाट आएको जुन रकम छ, त्यो रकमबाट यी नेताहरू, देशका द्रोहीहरू, राष्ट्र राष्ट्रियता जनताप्रतिका जिम्मेवारहीन नेताहरूलाई चिल्लो गाडी चढाउनका लागि युवाले पसिना बगाउन जाने बाटो भनेको छ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अझ पनि तपाईँ हामीले गर्वका साथ भन्छौँ, यिनी नेताहरूलाई नै हाम्रा गौरवशाली पार्टीका नेताहरू, अग्रजहरू भनेर भन्छौँ। तपाईँ हामी कतिको लाज पचेका, श्रम पचेका हौँ। यी नेताहरूमा लाज श्रम घिन त थिएन, तपाईँ हामीमा लाज श्रम घिन छैन। आज तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खाडीमा बेचिनु परेको छ। अझ पनि हामीले यिनी नेताकै पछाडि लाग्यौँ भने के अझ हाम्रा सन्ततिलाई पनि बेच्ने हो त हामीले? अब हामीले सोच्ने बेला आयो कि आएन? यो तपाईँ हामीले एकचोटि मनन गर्नुपर्छ। जबसम्म तपाईँ हामीले यो कुरा मनन गर्दैनौँ तबसम्म तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनी, आमा बुवा, तपाईँका सन्ततिहरू यसरी नै खाडी मुलुकमा निरन्तर बेचिँदै जानेछन्। अब सचेत बनौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।